दाजु त्यो सुँगुर फार्म घुमेर आएको हामी भाउजूसँग है। भाउजूले उन्नत जातको भन्नुभयो, कस्तो खालको उन्नत जातको भन्नु त?
ए त्यो पहिले चाहिँ हामीले हिमसागर पालेको थियौँ, अनि त्यो अलिक ठिक भएन क्यारे, अनि चेन्ज गरेर अहिले चाहिँ त्यो उन्नत जातको ड्युरो जातको हो।
हजुर। ड्युरो, ए ड्युरो जातको।
ड्युरो भन्न आयो।
माथिल्लो त्यो रातो चाहिँ 100% ड्युरो डक्टरको अनुसार होइन, त्यसको बिर पनि ड्युरो ल्याएको थियो, त्यो आमा पनि ड्युरो नै हो।
हजुर हजुर हजुर
त्यो तल्लो पाटे चाहिँ 95% ड्युरो भनौँ न, त्यसको आमा चाहिँ अर्कै हो, त्यसको बाउ चाहिँ ड्युरो हो।
ड्युरो। हजुर हजुर।
त्यसको अहिले त्यसलाई बिर लगाएर जन्मेको बच्चाहरू पनि ए के अरे बिर पनि ड्युरो थियो। त्यो भएर त्यो चाहिँ अब 95% हो भनेर डक्टरले भन्यो। अनि माथिल्लो चाहिँ अब 100% रातो चाहिँ।
अनि अहिले कति बेच भ्याइसक्यो दाजु त्यो जुन ओरिजिनल ड्युरो छ नि त रातो त्यो चाहिँ?
त्यसको दोस्रो बेत हो। पहिलो बेतमा कति 9वटा कि 10वटा थियो क्यारे, अनि त्यो चाहिँ हामीले 8000 गोटा बेचेको।
हजुर हजुर।
र अहिले चाहिँ यो चाहिँ दोस्रो सहज ढङ्गले अब टाइममा दुध खान पाएन, खेल्न पाएन, त्यो कारणले पनि अलिकति सग्लाउनलाई चाहिँ अलिक असहज भयो, तर राम्रै छ अहिले।
मैले सुनेको चाहिँ होइन दाजु, त्यो सुँगुरको पाठा चाहिँ जस्तै अब होइन अहिले मैले हेरेको त उमा खासै बाहिर निक्लेर त्यो माटोमा खेल्ने ठाउँ चाहिँ पाएन कि। जस्तो बच्चा जन्मेपछि चाहिँ जन्मेको चाहिँ सायद 1.5 महिना या 2 महिनासम्म चाहिँ माटोमा चाहिँ हुनुपर्छ अरे के सुँगुर चाहिँ। जुन आइरन आमाको दुधबाट पाउने जुन आइरन चाहिँ कमी हुन्छ अरे उनीहरूलाई जहिले पनि होइन। अनि त्यो आइरन पूर्ति चाहिँ कसरी गर्छ भनेर सुँगुरले चाहिँ भने तपाईँको माटोबाट उनीहरूले चाहिँ पुरा गेन गर्छ अरे, मतलब पुरै लिन्छ अरे। त्यसको बारेमा के सोच्नु भएको छ? किन अहिले त मैले देखिनँ त पछाडिपट्टि, त्यही भएर।
त्यो सम्बन्धी त्यो त्यसरी चाहिँ माटोमा खेलेर आइरन प्राप्त गर्छ भनेर मलाई पनि थाहा थिएन, अहिले तैँले भन्दैछस् होइन। खासमा चाहिँ अब योभन्दा अगाडिको चाहिँ हाम्रो खोर खुल्ला थियो, खुल्ला भएको हुनाले उनीहरू माटोमा यताउता कुदिरहेको हुन्थ्यो, सप्रिन्थ्यो, पाठा सप्रिन्थ्यो, अलिक खेल्न पाउँदा सप्रेको होला भन्थ्यौँ हामी चाहिँ, त्यो माटोको कारणले भनेर चाहिँ थाहा थिएन।
हजुर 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 हजुर
अनि फेरि अब गाउँघरमा अब अलिक असहज हुने, पल्लो घर पल्लो घर छिमेकी होइन, त्यो पस्नु नहुनेकोमा पस्दिने, अनि कता के के हुने, अनि अर्काको त्यो बालीतिर गरिदिने, अनि त्यो कम्प्लेन गर्न आयो के, छिमेकीहरू कम्प्लेन गर्न आयो, झन्डै घरैभित्र पस्यो, झन्डै छोइदियो भने जस्तो कम्प्लेनहरू आएपछि अनि हामीले यसपालि चाहिँ बारेर गरेको।
हजुर समस्या।
अब फेरि हामी प्लान गर्दैछौँ अलिकति 3-4 मिटर खोरदेखि वरिपरि 3-4 मिटर फराकिलो ठाउँ राखेर चाहिँ अलिकति खेल्न मिल्ने ठाउँ पनि स्वतन्त्र रूपमा होस् भन्ने किसिमको बनाउने कोसिस गरिरहेको छौँ।
हजुर हजुर हजुर
अब बनाउँछौँ होला। पहिले चाहिँ हामी अब यो खेलाचीको पारामा एक एकवटा पालेर गरेको, अहिले गर्दै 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 अब 2 माउ पाल्ने भइसक्यौँ।
हजुर हजुर हजुर।
अब यसलाई चाहिँ फर्मको रूप दिने हो कि जस्तो सोचिरहेको छौँ, अब केही गर्छौँ होला।
ठिक छ, त्यो पनि राम्रो। त्यही त अब कोही ग्राहकहरू हुनुहुन्छ भने है, हामी यो साप्सो किराना पसलकोमा छौँ। बच्चाहरू पैदा भइसकेपछि सट्टासट बिक्री भइहाल्छ नि होइन, जन्मिने बित्तिकै थाहा पाउने मान्छेहरू आएर भटाभट लगिरहेछ नि होइन दाजु? त्यस्तो मतलब कोही वेस्टमा रहने त्यस्तो भएको छैन नि?
छैन त्यो अब एक दुईवटा त हामीले बेच्दाखेरि पनि अब अलिकति असहज लाग्छ होइन, खिनौरे टाइपको छ एक दुईवटा, न त बाँकी त सबै सटासट गइरहेको छ मान्छे। अब त्यो जन्मेको यहाँ थाहा पाएदेखि सुनेदेखिको मान्छेहरू मलाई पनि भने भनाइ छ।
हजुर
र यसपालि चाहिँ हामीले सबै पाठाहरू टोटल 22वटा पाठा छ, सबै पाठा चाहिँ त्यो जुन डक्टरले हेर्नुहुन्छ, जुन डक्टरले हामीलाई त्यो माउ ल्याइदिएको उहाँले नै सबै लाने भन्ने हिसाबले चाहिँ गरेको हुनाले पाठाहरू सबै उहाँले लानुहुन्छ।
हजुर
तर पनि उहाँ हामीले कुरा राखेको छौँ उहाँलाई, अब धेरै मान्छे यहाँ किन्ने मान्छे यहीँ आउनु थाल्नु भएको छ, अब के गर्ने होला, हामीलाई पो अप्ठ्यारो हुने भयो भनेर भन्दाखेरि ल ठिक छ, म आउने दिन सम्पर्क गराइदिनुहोस् भनिदिनुहोस्, म छुट्याउने दिन म आइदिन्छु नि, यहीँ यताको पहिलो प्राथमिकता यतैको कस्टमरहरूलाई गर्ने भन्ने कुरो छ लोकललाई, त्यसपछि बाँकी रहेको उहाँले लिएर जाने भन्ने कुरो छ।
हजुर लोकललाई।
यस पाठाहरू बिक्री हुन्छ। 8000 गोटा बेचेको पोहोर, योभन्दा अघिल्लो ब्याचको, अब यो ब्याचको अब कसरी हुन्छ हेरौँ,
हजुर। त्यही त, त्यो त अब छुट्याउने दिनै थाहा होला।
त्यही रेसियोमा जान्छ कि अलिक बढ्छ कि बा अलिक घट्नुपर्ने हो, हेरौँ के हुन्छ।
हजुर हजुर। ठिक छ। त्यहाँ घटबड त अब मूल्य बजारको माग अनुसार हुने हो होइन।
45 दिनको चाहिँ अलिकति राम्रो तगडा हुन्छ त भनेर चाहिँ हामीले चाहिँ 45 दिन पुर्याउन कोसिस गरिरहेको छौँ।
ए ए सल्लाह अनुसार।
डक्टरको सल्लाह अनुसारको कुरा, नत्र अलिक चाँडै बेच्थ्यौँ हामीले।
ए अँ,
योचोटि चाहिँ 45 दिन हेरौँ न त ल कस्तो हुँदो रहेछ भनेर।
त्यो त प्राविधिकको ऊ अनुसार।
अब अहिले चारो पनि खान थाल्यो, अनि दाना पनि दिन्छु, आमाले खाने चारो पनि खाँदैछ।
हजुर
अनि अब त्यो दाँत काट्ने पनि आफै गरेको हामीले, प्लस डक्टरले त्यो बेला बेलामा कति 3 दिनमा, जन्मेको 3 दिनमा अनि 15 दिनमा त्यो जुन सुईहरू भिटामिनहरू के के हुन्छ उनीहरूको खोपहरू सबै लगाइसकेको छ।
हजुर हजुर हजुर।
सबै ठिक छ, राम्रै भइरहेछ।
त्यो त अनि जस्तै तपाईँहरूले भन्नुभयो होइन, पहिले एउटा पाल्नु भएको थियो, अहिले दुईवटा माउ पाल्नु भएको छ। तर के फाइदै भएर त पाल्नु भएको होला नि होइन? कति मान्छेहरूले अहिले कस्तो हुन्छ भने कसैलाई अब सुँगुर फार्ममा चाहिँ धेरै घाटा लाग्यो, सुँगुरमा चाहिँ यस्तो भयो उस्तो भयो भन्दाखेरि तपाईँहरूले चाहिँ फेरि बढाउनु भइरहेछ, त्यसमा चाहिँ के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ त्यसको लागि चाहिँ?
अब यो यस्तो हुन्छ कहिलेकाहीँ अब अलि देसान आउँछ बिरामीलाई, अब त्यो कन्ट्रोल गर्न नसकेको कारणले पनि समस्या हुँदो रहेछ, थुप्रो मर्ने, थुप्रैले माउहरू पनि अनि ऊहरू पनि गाड्यो भनौँ न मरेर। अनि त्यस्तो बेलामा अलिकति ठुलै नोक्सान पनि हुने। अब अनि कुनै कुनै बेलामा अब बजार खै बजार के गरी बिग्रिन्छ कोनि, भाउ सर्लाक सुर्लाक घटिदिन्छ होइन। अनि सबैले प्रशस्ति लगाएर हो कि न के कारणले हो, खपतमा त्यो बिरामी भएको सुन्ने बित्तिकै अलिकति खपत कम हुँदो रहेछ क्या।
हजुर।
खपत कम हुने भएपछि अनि त्यसपछि अनि अलिकति असर पर्दो रहेछ। अनि काठमाडौँ लानुपर्ने नलाने, अब उता कता धरानतिर पनि ब्लक हुने के के हुने, त्यस्तो भएको बेलामा चाहिँ अलिकति समस्या भएर अलिकति नोक्सान हुँदो रहेछ।
समस्या।
तर हाम्रो चाहिँ अब थोरै मात्रामा थियो सुँगुर, अब त्यो त्यस्तो समस्याहरू आउँदाखेरि पनि हामीले बन्द गर्यौँ। धेरै मान्छेले काम छोडेर लगेर जङ्गलमा छोडिदियो अरे बच्चाहरू, कसैले के गर अरे, बन्दै गऱ्यो कामहरू। हामी चाहिँ लगातार पालेको पाले पालेको पाले गऱ्यौँ।
हजुर।
अनि जस अब एउटा मासु बनाउनलाई हामीले अब हामी त खासै दाना खुवाएको होइन, दाना खुवाउँदाखेरि कति 8-9 महिना लाग्दो रहेछ मासु बनाएर बेच्नलाई, त्यही 60-70 हजार लाग्छ होला एउटा बराबर। अब यो चाहिँ अब 3 देखि 4 महिनाभित्रमा बच्चा के अरे बच्चा ब्याउँदो भर्ना भएको 3.5 महिनाभित्रमा ब्याउँदो रहेछ। अनि त्यसले चाहिँ अब 8-9वटा ब्यायो भने त अब 8-9वटा ब्यायो, 9वटा ब्यायो भने 72,000को भइगयो, 8 9 72, 72 80 हजार त्यस्तो हुँदो रहेछ। अनि त्यहाँदेखि जस माउमा फाइदा चाहिँ फाइदा रहेछ।
आधी लगानी भयो भने पनि होइन, तर बच्चा चाहिँ बिक्री हुनु पर्यो, बिक्री भयो भनेदेखि चाहिँ आधी लगानी गरेर आधीमा चाहिँ जस प्रफिट हुन्छ।
बिस्तारै बिस्तारै हुँदो रहेछ, आत्तिनु हुँदैन रहेछ। आत्तियो भने चाहिँ अब यही स्केलमा ठुलो अलिक धेरै 4-5 मा पाल्यो भने त अलिकति राम्रै हुन्छ होला।
हजुर। त्यही त, त्यसको लागि त बजार पनि हुनु पर्यो, फेरि हामीले बजारहरू पनि हेर्नु पर्यो होइन।
अहिले अब थोरै मात्रै छ।
माउ मात्रै पाल्ने, फेरि बच्चा जन्मेपछि फेरि बच्चा बिक्री भएन भने गाह्रो हुन्छ, पाल्ने मान्छे पनि पाइएन भने होइन, त्यो पनि एउटा कुरा।
गाह्रो हुन्छ। ठिक छ, अहिले अब यसो खात्रा खुत्रुक व्यवहार चलाउनलाई यताउता होइन, अब टाइम पास त्यतिकै बस्नु पनि रोग हुन्छ, केही गर्दा केही हुन्छ भनेर चाहिँ अब भइरहेछ। सबै मान्छेहरू पनि हेर्न आउँछन्, खुसी हुन्छ।
त्यही त
अनि कसरी पुर्याएको यत्रो चारो भन्छ, अब केही न केही केही न केही गरेर भइरहेछ, चलिरहेछ।
भइरहेछ। त्यही त अलिकति समस्या भनेको चाहिँ चारो नै हो। अब हामीले चाहिँ अलिकति फोकस गर्नु पऱ्यो चारोको लागि होइन। हामीले अब आफैले चारो पनि उत्पादन गर्न सक्यो भने त फेरि त्यसमा अझै फाइदा हुन्छ होला सायद होइन, जस्तो लाग्छ मलाई चाहिँ।
यो हामीसँग एक खाले सुठुनी छ त्यहाँ, त्यसको चाहिँ फलभन्दा बढी पात आउँदो रहेछ, बोट आउँदो रहेछ।
हजुर हजुर
त्यो खालको चाहिँ त्यो चाहिँ चैत वैशाखको त्यो खडेरीमा पनि हरियो भइरहँदो रहेछ भनौँ न, मुना फ्यालेको फ्यालै गर्दो रहेछ।
हजुर।
त्यसलाई चाहिँ पानीको सुविधा दिएर अनि त्यहाँदेखि लगाउन सकियो भने, एक कट्ठा जतिमा लगाउन सकियो भने त्योबाट प्रशस्ति जस घाँस आउने रहेछ। अनि त्यसैलाई काटेर पकाएर चारोको रूपमा परिणत गर्न मिल्छ।
चारोको रूपमा। हजुर
त्यो लगाइरहेको छौँ। यसपालि बिरुवाहरू तयार गरेको छौँ। यसपालि यहाँ सुँगुरको खोर छेउछाउ मलिलो हुन्छ, त्यहाँतिर केही रोप्ने प्रयासमा छौँ।
हजुर।
पोहोर यहाँ अलिकति ट्राई गरेको राम्रो, पछिसम्म सबै सुकेर गयो, त्यो मात्रै हरियो देखिन्छ क्या।
ए ए
त्यसलाई चाराको रूपमा ल्याउन सकिन्छ। त्यसपछि अर्को यो सुपर नेपर भन्ने यो पूर्वबाट ल्याएको थिएँ मैले, यो पनि कलिलो कलिलो जस काटेर मजाले कुटीसुटी टाइपको बनाएर दिँदाखेरि खाँदो रहेछ, पौष्टिक पनि हुँदो रहेछ।
हजुर हजुर। बनाएर। हजुर हजुर।
यसले पनि सहयोग गर्छ चारोलाई।
ठिक छ होला त्यसो भएदेखि होइन। यो विकल्प केही खोज्दै हुनुहुन्छ तपाईँहरूले विकल्प, चारोको विकल्पमा? अब सधैँभरि अब त्यही त, सधैँभरि दाना खुवाएर मात्रै पनि फाइदा हुँदैन, फेरि दाना पनि महँगो महँगो महँगो।
केही
अब जति धेरै दाना बिक्री भयो फेरि त्यति बजारमा महँगो गर्दै जाँदो रहेछ, जति फेरि के अरे उयो चाहिँ कम हुँदै गयो होइन, अनि उनीहरू पनि अलिक तल तल आउँदै जाने होला नि।
हो।
अब घाटा लाग्न थालेपछि त बेच्नै पर्छ जसरी पनि दाना पनि। त्यो पनि हो।
अब दाना खुवाएर त राम्रै होला हुन त होइन। अब ठुलो स्केलमा गर्दाखेरि अब लगानी त्यस्तै गरेर गर्दाखेरि त्यही मात्रै काम गर्दाखेरि होला। अब हाम्रो यहाँ सानोतिनो यसो किराना पसल पनि छ, त्यो हेर्नु पर्यो। प्लस यो साइडमा यसो रमाइलोको लागि गरे हो। अब वैकल्पिक यसो चारो को रूपमा दाना मात्रै नखुवाएर अरू गर्दा पनि भइरहेको छ, त्यही गरिरहेको छौँ हामीले चाहिँ।
हजुर।
तर बिचमा कहिलेकाहीँ चारो पनि जस्तो बच्चा भएको बेला बच्चालाई चाहिँ अब त्यो दुध चाहिन्छ प्रशस्ति, त्यतिखेर चारो त्यो दाना ल्याएर खुवाउने गरिरहेको छ।
हजुर।
अनि त्यो बच्चाहरूलाई पनि अलिकति सग्लियोस् मजाले भनेर तिनीहरूलाई पनि दाना दिने गरेका छौँ अलिअलि अलिअलि मिश्रणको रूपमा।
हजुर। ए ल ठिक छ दाजु, धन्यवाद छोटो जानकारी दिनुभयो। कोही यदि पाल्न चाहनुहुन्छ भने तपाईँहरूले पनि सम्पर्क गर्नुहोला, म फोन नम्बर राखिदिन्छु। ल हस् त दाजु,
ओ ल ल ल, धन्यवाद। फेरि फेरि बोलाउँला।
हस् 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 दाजु, हस् हस्।
ल अहिलेलाई यति नै।